अब हिजोको मिटिङलाई अब अहिले केही त्यस्तो टिप्पणी दिनु चाहदिनँ। अब मिटिङ त अब सबले गोर्खाल्यान्डकै विषय हुन्छ भनेर भनिएको थियो, तर अब उहाँहरूले एउटा नयाँ कमिटी बनाएर फेरि, किनभने यो गोर्खाल्यान्डको मुद्दा चाहिँ सेन्ट्रलमा डायलगमा ओपन भइसकेर जिटिए भएको हो, अनि डायलग अलरेडी ओपन भइसक्यो त्यो लेभलमा, त्यहाँबाट आएर जिटिए एक्ट र एग्रिमेन्टमा किपिङ अन रेकर्ड भनेर गोर्खाल्यान्ड छ, त्यहाँबाट सुरु हुनुपर्ने जस्तो लाग्छ। र त्यो त्यति बेला अब कङ्ग्रेस गभर्मेन्टमा त्यो भएको थियो। अब यो बीजेपी गभर्मेन्टले फेरि यो चिजलाई उहाँहरूले जति पनि प्रमिसेसहरू गर्नुभएको थियो पहिला जति पनि इलेक्सनको टाइममा, अनि स्टेटमा बीजेपी नहुँदाखेरि चाहिँ अब यो इस्युलाई हामीले गोर्खाल्यान्डको इस्युलाई चाहिँ स्टेटबाट जबसम्म एनओसी हुँदैन तबसम्म यो इस्युलाई हामी टेकओभर गर्नु सक्दैनौँ भन्दाखेरि हामीले फेरि यहाँको जिटिए व्यवस्थामा इलेक्सन लडेर हामीले जित्यौँ, चलायौँ। अनि फेरि बीजेपी गभर्मेन्ट स्टेटमा आइसकेपछि हामीले जिटिए छोडिदियौँ कि उहाँहरूले जुन प्रमिसेस गरेको थियो हाम्रो गोर्खाहरूमाथि र यो जिटिए एउटा हर्डल हुन्छ भनेर हामीले छोडेर यो चिजलाई अगाडि छिटो पाओस् भन्ने हाम्रो एउटा आशा र भरोसा थियो। र हिजोदेखिको अब मिटिङ त सुरु भयो, एउटा कमिटी पनि फर्मेसन भयो, मैले सुन्नु चाहेँ, तर फेरि एउटा सेक्टर छ, फेरि अब मुख्यमन्त्रीले अब बङ्गालको डिभिजन चाहिँ हुँदैन, त्योभन्दा उपरान्त सबै हुन्छ भनेर उहाँहरूले त्यहाँ राख्नुभयो। तर यो सब चिजहरू डायलगबाटै समाधान हुन्छ। र अब यहाँको जति पनि अब बीजेपीको एलायन्स पार्टीहरूले उहाँहरूले पनि गोर्खाल्यान्डलाई भोट माग्नु भएको थियो। अब उहाँहरूले बङ्गाल सरकारलाई कसरी बुझाउनुहुन्छ यहाँको मान्छेको एसपिरेसन्स के छ भनेर, उहाँको जिम्मेवारी बनिन्छ, बुझ्नुभयो। उहाँहरूको जिम्मेवारी, हामी गोर्खाल्यान्डको समर्थनमा छौँ हामी, हेर्नुहोस्, बुझ्नुभएन।
अच्छा, तपाईँहरूको यस्तो अवस्थामा तपाईँहरूको पोलिटिकल टेक चाहिँ कस्तो रहन्छ, जब कि गोर्खाल्यान्ड हुँदैन भन्ने खालको स्टेटमेन्ट पुनः राज्य सरकारबाट आइसकेको छ र यस्तोमा अब तपाईँहरू गोर्खाल्यान्डलाई सपोर्ट गर्छु भन्ने
अब गोर्खाल्यान्ड हिजोको मैले गोर्खाल्यान्ड हुँदैन भन्ने चाहिँ मैले सुनिनँ, बुझ्नु भएन। उहाँहरूको अब यस्तो हुन्छ, डायलग हो यो, उहाँहरूले त्यो डायलगमा गोर्खाल्यान्ड हुँदैन भन्ने छैन, बङ्गाल विभाजन हुँदैन भनेर चाहिँ अब काहीँ न काहीँ मैले अब स्टेटमेन्टहरू पढ्नु पाएँ। अनि सेन्ट्रल गभर्मेन्टले अहिले घरि इन्टरलोक्युटर उसमा एउटा कमिटी बनाउनु भएको छ र त्यो कमिटीले एउटा अब यहाँको हाम्रो जति पनि कमिटी बनिन्छ उहाँहरूले प्रपोजल्समा निर्भर पर्छ अब, र सरकारलाई बुझाउनुपट्टि निर्भर पर्छ। हेर्नुहोस्, यो डायलग फेरि ओपन भयो, सरकारलाई अब यहाँको एलायन्स पार्टीले कसरी बुझाउँछ र हाम्रो गोर्खाहरूको आस्था के छ त्यो कसरी यहाँ त्यहाँमाथि निर्भर पर्छ। हेर्नुहोस्,
सर, तपाईँहरूको रोल चाहिँ कस्तो रहन्छ?
अहिले नै दिँदैन हुँदैनपट्टि नजाउँ न, पोजिटिभली सोच्नुपर्छ।
रोल चाहिँ के रहन्छ तपाईँहरूको?
अब हाम्रो रोल भनेको हामी अब गोर्खाल्यान्डको पक्षधर, हामी समर्थनको लागि जिटिए छोडेको छौँ, बुझ्नु भएन। अनि हामी बीजेपी पार्टी कन्फ्रन्टेसनमा चाहिँ जाँदैनौँ, डायलगलाई बिलिभ गर्छौँ, शान्ति न श्रृङ्खला राखेर काम गर्ने हाम्रो एउटा आइडियोलोजी हो। हाम्रो पहाडमा शान्ति हुनुपर्छ, समृद्धि हुनुपर्छ भन्ने हाम्रो आइडियोलोजी हो एउटा पार्टीको, बीजेपी पार्टीको। र हामी सरकारसँग कन्फ्रन्टेसन जाँदैनौँ, तर अब हामी जुन यहाँको मान्छेको एसपिरेसन छ अहिलेदेखिको धेरै लामोसम्म गोर्खाल्यान्डलाई भोट हालेको मान्छेले, र अब गोर्खाल्यान्डको अहिले के जति पनि बीजेपी पार्टीको एलायन्स पार्टीहरूले, म उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु कि तपाईँहरूले अब तपाईँहरूसँग सरकारसँग डायलग हुँदा तपाईँहरूको हाम्रो त भएको छैन, र तपाईँहरूको अब ड्युटी बनिन्छ कि हाम्रो जातिको एक्सपिरियन्सेसमाथि तपाईँहरूले सरकारलाई बुझाउनु सक्नुपर्छ तपाईँहरूले।
अच्छा सर, यति भन्दा भन्दै अहिले पहाडको राजनीतिको केन्द्रबिन्दु जेनजी भइरहेको अवस्था छ। जेनजीमाथि धेरै विचार आदान प्रदानहरू पनि भइरहेको छ। जेनजीकै लाई नै लिएर कतिपय शक्तिहरू पहाडको राजनीतिमा हाबी हुने प्रयास पनि गरिरहेको छ। यस्तोमा तपाईँहरूको आह्वान के छ त त्यो पुस्तालाई?
अब हेर्नुहोस्, जहिले पनि एउटा युग हुन्छ क्या, बुझ्नु भएन। अब यहाँ नयाँ युगले पहाडलाई के गर्नु खोज्दैछ, रेस्पेक्ट गर्नुपर्छ हामीले, बुझ्नु भएन। जुनै पनि एउटा यो युग जुनै पनि यो युग हुन्छ र जुनै पनि नयाँ युगले पहाडमाथि एउटा आफ्नो सोचले काम गर्नु खोज्दैछ भने त्यसलाई रेस्पेक्ट गर्नुपर्छ हामीले।